आज मिति 2073 सालको असोज 3 गते, यानि कि नेपालमा संविधान जारी भएको एक वर्ष पुरा भएको दिन। नेपालमा संविधान जारी भएको एक वर्ष पुरा भइरहँदा एक वर्ष अगाडिको खुसियाली सम्झेर जनताले खुसी मनाउने वातावरण भने देखिँदैन। विशेष गरी नेतृत्व पंक्तिमा जागरुकताको साथ काम गर्नुपर्दछ भन्ने नलागेको र जनताले सोचे अनुरूप काम हुन नसकेको कारण पनि एक वर्षसम्म खासै केही उपलब्धि हुन नसकेको सर्वसाधारणको गुनासो छ। जे जस्तो परिस्थिति होस्, जनताले जतिसुकै गुनासो गरून् वा निर्णयमा असहमति जनाउन्, हाम्रो देश जस्तो नेतृत्वलाई केही फरक परेको देखिँदैन। नेपालको संविधान 2072 जारी भए लगत्तै संविधान पछिको पहिलो प्रधानमन्त्री बनेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले कार्यकालबाट बाहिरिसकेका छन्। आफ्नैहरूले धोका र अविश्वास गरेको र काम गर्न नपाएको साथसाथै अझै 2 वर्ष काम गर्न पाएको भए सफल योजना बनाए अनुरूपका कामहरू हुने सफल हुने गुनासो ओलीको छ। जे जस्तो भए पनि ओलीको कार्यकाल असफल रहेको टिप्पणी गर्ने धेरै भेटिएका छन्। यता नयाँ सरकार बनाउन र आफू नै सत्ताको भागीदार हुने चक्करमा राम्रै र सशक्त ढङ्गले चलिरहेकै सरकारमाथि अविश्वासको प्रस्ताव राखेर नयाँ प्रधानमन्त्री बनेका र आफ्नो कार्यकालको सुरुवातमै इन्डिया भ्रमणको कन्ट्रोभर्सीमा परिसकेका यी नयाँ प्रधानमन्त्री हरेक कार्यलाई जनताले नाटकको रूपमा लिने गरेको प्रधानमन्त्रीका रूपमा पर्दछन्। पहिलोचोटि प्रधानमन्त्री बनेका बेला काममा खासै आइडिया नभएको कारणले कुर्सी छाडेर बत्तिएका यी प्रधानमन्त्री अहिले फेरि जोसमा देखिन्छन्। यद्यपि भारत भ्रमणले यिनको पनि वास्तविकताको चित्रण प्रष्ट रूपमा गरिसकेको छ। जे होस्, अबको आगामी दिनमा नेपाल र समग्र नेपालीको विकास होस् र एउटा त्यस्तो नेतृत्वको चयन होस् जसले सहज रूपमा विकास गर्न सकोस्। रिदम इन्टरटेनमेन्ट र टिम यही आशा राख्दछ।